नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी विशेष समयमा नेपालीहरू विदेशमा जाने क्रम बढ्दो छ र आम नागरिकहरूको विदेशको मोहले अहिले नेपालका गाउँहरू खाली छन् र पढ्न भनेर बाहिर जानेहरू पनि नेपाल फर्किन सक्ने अवस्था छैन, अर्थात् फर्किन चाहँदैनन्। किन यस्तो भइरहेको छ? केही समय पढ्न जान्छन्, पढेर आउने भनेर भन्छन्, तर आउँदैनन्। फर्किने चाहनामा नैराश्यता बढ्दै गइरहेको छ। गइसकेपछि बस्ने, नेपालमा त्यो खालको वातावरण छैन। बिजनेस गर्ने या अन्य रोजगारीको हिसाबले त्यो वातावरण किन बनिरहेको छैन नेपालमा? किन यस्तो पीडादायी अवस्था बन्दै गइरहेको छ? आज यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ एनआरएनएका अभियन्ता समाजसेवी योगेन छेत्री, जो झन्डै झन्डै 40 वर्षदेखि विदेशमै हुनुहुन्छ तर नेपाल आउने जाने गरिरहनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद टङ्क सर।
आराम हुनुहुन्छ?
आरामै, एकदम राम्रो छ हजुर, ठिक छ हजुर।
के छ हालचाल? राम्रो छ। यो नेपालीहरू जसरी विदेश जाने क्रम बढ्दो छ नि,
हजुर
दैनिक 3000 भन्दा बढी अहिले पनि जान्छन्।
हजुर
पहिला पहिला दसैँमा बस पार्कमा भिड लाग्ने गर्थ्यो, अहिले प्रत्येक दिन एयरपोर्टमा भिड लाग्छ, गाउँ खाली छन्।
हजुर, खाली नै छन्। हो, अब त्यो यो देश अथवा हाम्रो राजनीतिक अथवा हाम्रो सरकारले लिएको नीतिले यो वातावरण सिर्जना गर्छ।
किन यस्तो भइरहेछ?
हरेक देशमा सरकारले जुन नीति ल्याउँछ त्यही वातावरण देशमा लागू हुन्छ। त्यसकारण सरकारले बाहिर पठाउन खोजे होला, त्यहाँ कारण हुन सक्छन्। तपाईँ यहाँ बस्यो
होइन, सरकारले बाहिरै गएर बसुन्, बाहिरै जाउन् भन्ने सरकारको नीति त छैन नि।
फर्काएर ल्याएर सरकारले के दिन सक्छ र जनतालाई? जागिर दिन सक्छ, बेनिफिट दिन सक्छ? घरमै बसेर खाना, विदेशमा जस्तै जागिर नभएपछि घरमै बसेर खानाको लागि चाहिँ पैसा दिन्छ? दिँदैन नि। बाँच्नको लागि बाध्य भएर विदेशिनु परेको यो यथार्थ हो। यो सरकारको कमजोरी हो। सरकारले आफ्नो दायित्व पुरा गर्न नसकेको कारण अथवा बुझ्न नसकेको कारण र चाहिँ आफू जस्तै इक्जाम्पल म तपाईँलाई दिन्छु, घरमा तपाईँ बुवा हुनुहुन्छ, तपाईँको छोराछोरी पाल्ने दायित्व तपाईँको हो नि। भोकै भयो भने के हुन्छ? छोराछोरी त घरदेखि बाहिर निस्केर बाहिर माग्न भने हिँड्छ नि त। यही कुरो हो। सरकारले तपाईँ बुवा भएर तपाईँको बच्चा माग्न हिँड्यो भने त्यो तपाईँको कमजोरी हो। तपाईँले पाल्न सक्नु भएन। पाल्न सक्नु हुन्न भने तपाईँहरू कि र बुवा हुनुहुन्थेन, नहुनु पर्थ्यो कि भने बच्चा जन्माउनु हुन्थेन नि त। बच्चा जन्मिने क्रम छ, अब तपाईँले पाल्नुपर्ने छ। यहाँ भोकै बाँच्न सकिँदैन। त्यस कारण भोकै बाँच्न नसकी बाहिर जानुभन्दा अर्को विकल्प उहाँहरूको छैन।
त्यही त, पढ्न भनेर विद्यार्थीहरू बाहिर जान्छन्, एउटा पाटो छ। अर्को रोजगारीका लागि भनेर जान्छन्, अर्को रोजगारी खोज्दै पनि जान्छन्। कसैले रोजगारी यहीँबाट तय गरेर जान्छन्, कसैले रोजगारी खोज्दै जान्छन्। यो तिनवटा क्यारेक्टर छ। कोही त्यतै पहिलेदेखि गएर लाउरे गएर भएर जाने, त्यसपछि त्यतै बस्ने अनि नआउने। हुन त रेमिट्यान्स 12-13 खरब अहिले पनि बाहिरबाटै आउने छ, रेमिट्यान्सबाटै मुलुक चलेको छ भनिन्छ। र पनि उताबाट आउने पैसा आइरहेछ, लगानी नेपालीहरूबाटै भइरहेछ नेपाल चल्नका लागि। र पनि नेपालको सरकारले, हाम्रो सरकारले त्यो अनुसारको लगानी मैत्री वातावरण बनाउन पनि नसकेको, अर्थात् उता गएर पढेर आउने वातावरण पनि बनाउन नसकेको कारणले यस्तो भएको हो कि, अर्थात् गइसकेपछि अब ठुलो मुलुकमा गइयो, अब यतै बसौँ भन्ने मानसिकताले हो।
हुँदैन। कुनै पनि नेपालीलाई विदेशमा गएपछि नेपालमा फर्कने चाहना र नेपालप्रति अत्यन्त माया अझ बढेर आउँछ। तर सोच्नु पऱ्यो नि त, म फर्केर गएपछि म फेरि भोक भोकै बस्नुपर्छ, मेरो जागिर हुँदैन, दुई चार दिन त लिएको पैसाले कमाएर बस्छ होला, त्यसपछि के गर्ने भन्ने उसले कोही सोचिरहेको हुन्छ। विद्यार्थी भएर जान्छन्, केही पढेर म देशमा केही गर्छु भन्ने सोच गरेको हुन्छ। त्यही क्रममा ऊ नेपाल पनि आएको हुन्छ अनि उसले यहाँको वातावरण देख्छ। गए आएर कति विद्यार्थी आयो भने, जस्तै इक्जाम्पल अहिले दैनिक वर्षमा चाहिँ अहिले 80,000 विद्यार्थी बाहिर पढ्न गयो भन्ने मैले सुनेको छु।
हजुर,
अनि 80,000 विद्यार्थी एभ्री इयर फर्केर आयो भने यहाँ रोजगारी छ?
त्यो अनुसारको तपाईँले पढाइ अनुसारको तपाईँले जति खर्च गर्नुभयो त्यो खर्च अनुसारको तपाईँले यहाँनिर चाहिँ तपाईँले जागिर खाएर तपाईँले त्यो खर्च अनुसारको जागिर पाउन सक्नुहुन्छ, स्यालेरी पाउन सक्नुहुन्छ भन्ने त सबैले बुझ्छ नि त। पाउन नसकेपछि उनीहरू बाध्य भएर, तपाईँले यसो बुझ्नुहोस्, ती विद्यार्थीहरू अथवा ती जो रोजगारी खोज्न गएछन् नि, उहाँहरू भनेको यो देशको सच्चा देशभक्तिहरू हो। यो देश बचाउनको लागि गएको उहाँहरू। यो देशको यहाँनिर तपाईँको कर्मचारीदेखि लिएर पोलिटिसियनहरूलाई जे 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 सुविधाहरू पाउनु भएको छ नि, त्यो सुविधा कहाँदेखि आएछ? उहाँहरूकै मेहनत पसिनादेखि आएको छ। त्यसकारण देश, सच्चा देश बचाउने भनेको अहिलेको गैरावासी हुन्, जो गए बाहिर गएर बसेर चाहिँ काम गर्नुहुन्छ, जो पढ्न भनेर जानुभएको छ, केही पैसा कमाएर स्वदेशमा पठाउनु भएको छ, उहाँहरूले नै यो देश बचाएको छ। यहाँको तपाईँको सरकारले अथवा यहाँको कर्मचारीहरूले जसरी चाहिँ यहाँ उत्पादन गर्नु पर्थ्यो, जसरी यहाँ चाहिँ सबैलाई चाहिँ जागिर हुने व्यवस्था बनाउनु पर्थ्यो अथवा यहाँ कमाउनु पर्ने जुन वातावरण बनाउनु पर्थ्यो, बनाउन सक्नुभएको छैन। Is failure भइसकेको छ होइन। जे होस्, यहाँ चाहिँ विभिन्न रूपमा गाली गलौज गैरवासीलाई गरिन्छ, तर गैरवासी नहुने भने यो देश 3 महिना पनि टिक्दैन। त्यसकारण यहाँ रङ म्यासेज डेलिभरी गरिरहेको छ। त्यसकारण हामी उता बसे तापनि हाम्रो अत्यन्त माया छ देशप्रति, अत्यन्त देश सुखी भएको हामी देख्न चाहन्छौँ, हामी यो देश समृद्धि भएको देख्न चाहन्छौँ। तर पनि हामी आएर यो देश देख्दैनौँ। हामीलाई थाहा छ किन भएको छैन भन्ने कुरो सबै प्रष्टै थाहा छ, तर जनताहरूले अब बुझ्न आवश्यक छ। सबै घर घरको जनताको आवश्यक कसरी पुरा हुनसक्छ र भन्ने कुरो हामीले नि मनन गरौँ न। तपाईँले वर्षौँपछि यो भएको छ, टेस्टेड भएको छ, उहाँहरू त्यहाँ पुगिराख्नु भएको छ, उहाँहरूले शासन चलाइराख्नु भएको छ। यो वर्ष पनि तपाईँले चाहिँ यो वर्ष पनि त्यस्तै छ, त्योभन्दा अघि वर्ष पनि छैन, अब आउने वर्ष झन् वर्स हुँदैछ, अबको 5 वर्षपछि झन् डिजास्टरै हुँदैछ यो रेसियो हेर्दाखेरि भने हामी के गर्ने त भन्दा जनताले अर्को विकल्प खोज्नु पऱ्यो नि त। जसरी जनताले चाहिँ विकल्प खोजेर विदेशमा गएर जागिर गरेर भयो भने मेरो फ्यामिली पाल्छु र मलाई पनि पाल्छु र देशलाई पनि केही सहयोग गर्छु भनेर विकल्प खोजेर बाहिर गएर जति दुःख गर्नुपर्छ, अब यहाँ पनि पोलिटिक्स पनि चेन्ज गर्ने कसरी र कसरी हामीले त्यसलाई चाहिँ बेटर पर्सनहरू चाहिँ लग्न सकिन्छ, कसरी चाहिँ यसलाई चाहिँ यहीँनिर चाहिँ हामी सस्टेन हुने वातावरण बनाउन सकिन्छ भन्ने कुरो सोच्न बुझ्न गाउँ गाउँमा को जनताहरूले पनि, अशिक्षित जनताहरूले पनि बुझ्न आवश्यक मैले देख्छु।
त्यो बुझाउने कसले?
त्यो बुझाउने खास भन्यो भने दायित्व सरकारकै हो। म सकिनँ, म गल्ती गरेँ तपाईँहरूको अगाडि, म नलायक छु, म राजीनामा दिनुपर्छ भनेर सरकारले भन्नुपर्छ। विदेशमा त्यही हुन्छ, तपाईँले सिरिक्कै तलमा इकोनोमी तल हुँदा बित्तिकै त्यो सरकारले राजीनामा दिइहाल्छन्। किनभने त्यो सरकार त यो देशको लागि हो, यो देशको जनताको लागि हो। यो देश र यो जनताको लागि केही गर्न सक्दैन भने तपाईँ सरकारमा बसेर के गर्ने? तपाईँले आफ्नो छोरा नातिहरूलाई पनि सक्यो नि त। अब त्यसरी चाहिँ हामी बुझ्नु पऱ्यो नि। यहाँ त के छ भने त्यहाँ गएर आफ्ना छोराछोरी मात्रै र आफ्नो फरका नजिकका मान्छे मात्रैलाई प्रायोरिटी गरेर अरू सबै यो देशकै होइनन्, यी जनताहरू भनेको भेडा हुन् भने जस्तो गरेर सोच्ने व्यक्तिलाई लिएर आएपछि देशको हालत यही नै हो। हजुर,
भनेपछि जनता भनेका भेडा हुन्, हामीले जे गरेका छौँ ठिक गरेका छौँ र जनताका लागि र देशका लागि सोच्ने नेतृत्व भएन भन्न खोज्नु भयो?
जनता भेडै हो भन्नु म चाहिनँ होइन,
होइन, उनीहरूले भनेको नेतृत्वले, राजनीतिक दलहरूले।
उहाँहरूले भन्नुभएको छ। तर के भन्छ, मैले के भन्छ, हाम्रोमा नेतृत्व, हाम्रोमा भिजनेबल नेतृत्व छैनन्।
हजुर,
अहिलेको 275 सभासदलाई हेर्नुभयो भने 5 जना पनि मैले देख्दिनँ। भनेपछि तपाईँले रेस्ट अफ the के भन्छ, तपाईँको झन् वेस्ट अफ खर्च मात्र भएको छ। त्यहाँ गइसकेपछि त समथिङ चेन्जेसको लागि जानु पऱ्यो नि, समथिङ देश र देशवासीको लागि केही गर्ने व्यक्तिहरू र भिजनेबल र एक्सपिरियन्स व्यक्तिहरू जानु पऱ्यो नि त त्यहाँ त, होइन?
होइन, निर्वाचित भएर गएका हुन्, तिनै छानिएर गएका हुन्, त्यहाँ गएर बिग्रेका हुन् कि पहिल्यै बिग्रेका हुन्?
त्यो त मलाई तपाईँहरूले भन्नुहोस्, मलाई थाहा छैन, म त विदेशमा बस्छु। मैले देखेको के हो भने यो हामी फेलर भइरहेछ। हामी जुनै पनि म बिजनेस गर्छु, बिजनेसको नेतृत्व ठिक छैन भने के गर्छ, त्यो नेतृत्वलाई चेन्ज गर्छन्। त्यसै गरेर चाहिँ अब देश ठिक भएन, देशका पार्टीका लिडरहरूको नेतृत्व चाहिँ चेन्ज नहुने हो भने र चाहिँ अर्को चाहिँ आएर धेरै अब वर्षौँ टेस्ट गर्ने होइन कि तपाईँको 5-7 महिना तपाईँले टेस्ट गरेर चाहिँ त्यो परिवर्तनतिर देख्दैन भने त्यसलाई राजीनामा दिनैपर्छ। तपाईँले देख्नुभयो होला नि, तपाईँको बेलायतको चाहिँ लिज ट्रस भन्ने एकजना कन्जर्भेटिभ पार्टीको प्राइम मिनिस्टरले चाहिँ तपाईँ प्राइम मिनिस्टर हुनुभएको चाहिँ 30 दिनभित्रमा उहाँले चाहिँ इकोनोमिक पोलिसी चेन्ज गर्नुभयो।
एक हप्तामा पोलिसी क्लाप्स भयो, अर्को हप्ता उहाँले राजीनामा दिएर जानुभयो। यो खालको कसरी हुन सक्छ?
त्यस्तो नैतिकता हामी कहाँ त हुन सकेका छैन।
नैतिकता होइन, जनताले नैतिकता बनाउनु पर्छ, त्यो खालको चाहिँ कानुन हुनु पर्यो यहाँ। तपाईँले नैतिकतासँग सम्बन्ध भयो नि, तपाईँले सरकारको पैसा जनताको पैसा लगेर म जे गरे पनि हुन्छ भन्ने कुरो नैतिकतासँग सम्बन्ध हुन्छ र? तपाईँले त्यो त कानुन हुनु पऱ्यो नि। त्यस्तो खालको बनाउनु सक्दैन भने तुरन्त कानुन लाग्ने खालको, तुरन्त मिडियाहरू लाग्नु पऱ्यो। मिडिया पनि उहाँहरूकै छ, उहाँले राम्रो भनिदिन्छ। हामी यो देश चाहिँ यो अवस्थामा छ, वा कति राम्रो भयो भन्दैछ। हामी मिडिया पनि त को पनि त
मिडियाको पनि भूमिका स्वतन्त्र स्वच्छ हुन सकेन भन्ने यहाँको दाबी,
होइन, उहाँहरूकै मिडिया भएपछि मैले मेरो लागि भन्नु पऱ्यो भने त मैले राम्रै भन्छु त, मेरो लागि मेरा कमजोरी कहाँ भन्छु त मैले?
त्यही नै भन्नु पर्यो। जस्तो तपाईँ विदेश बसेको पनि 35 वर्षभन्दा बढी भयो।
हजुर,
तपाईँ विदेश जानुभन्दा अगाडि यति धेरै वर्ष विदेश बसुला भन्ने थियो?
मलाई थिएन, मलाई चाहिँ गाउँै फर्किने इच्छा थियो, गाउँ नै रमाइलो थियो। तपाईँले योभन्दा म जानुभन्दा अगाडि हाम्रो देश फरक थियो। तपाईँलाई जहीँ पनि तपाईँलाई रमाइलो थियो, जहीँ पनि तपाईँलाई अवसर थियो, जनताहरू गाउँ गाउँमा पनि खुसी थिए, त्यहीँ तपाईँहरूको चाहिँ उत्पादन हुन्थ्यो, त्यहीँ जीविका गरिरहेको थिए। अहिले जीविका गर्ने अवस्था पनि छैन नि त गाउँमा।
अर्थात् तपाईँलाई नेपाल फर्किने वातावरण नभएर नफर्किनु भएको, यहीँ बसेर बिजनेस गर्नका लागि वातावरण नभएर हो,
होइन होइन होइन, म नेपालको लागि यसरी बुझ्नु पऱ्यो कि म नेपालको लागि यहाँ आएर मैले जागिर खाने अथवा कुनै
बिजनेस गर्ने
बिजनेस गर्ने अवस्था भन्दा मेरो लागि विदेशमै बढी अवसर छ अहिलेको हालतमा। त्यसकारण कमाएर पैसा देशमा ल्याउनुलाई अथवा म देशमै काम गरेर कमाएर देशको लागि कमाउनको लागि एउटै हो नि त। तपाईँको छोराले यसरी बुझ्नु पऱ्यो क्या, अब हामी चाहिँ यहाँ बुझाइमा फरक छ कि देशमा हामीले पोलिटिसियनहरूलाई एउटा गार्जेनको रूपमा हामी पठाइएको छ, जसलाई as a parents as a हेर्नको लागि सम्पूर्ण 3 करोड जनतालाई सम्मान आँखाले देख्नको लागि हामीले नेतृत्वमा पठाइएको छ, होइन? जस्तै तपाईँको छोरालाई बुझ्नुहोस्, अब भने मतलब देशले के गर्नु पऱ्यो, हरेक जनतालाई हेर्नु पऱ्यो। तपाईँको छोराले यो देशमै बसेर धेरै पैसा कमाउँछ भने विदेश त पठाउनुहुन्न नि त तपाईँले। तर विदेशमा बढी पैसा कमाउँछ, यहाँ खर्च मात्रै हुने भएपछि तपाईँले त विदेशमै जाऊ बाबु, त्यो गर्दै फाइदा भयो भन्छ नि त तपाईँले,
अथवा काम गर्ने वातावरण नेपालमा भएन, रोजगारीको सिर्जना पनि नभएन, पढेर आएर त्यो अनुसारको योग्यता अनुसारको रोजगारी पनि नमिल्ने भएको कारणले पढ्न गए पनि उतै बस्ने,
होइन? उहाँहरूले
केही समय विदेश बस्छु र नेपाल आएर केही गर्छु भन्ने पनि उता गएपछि उतै बस्ने,
अनि यसो छ, फर्केर आएर जब उहाँले त्यो एक्सेस देख्छ नि, वातावरण देख्छ, सिस्टम देख्छ, अब विकास कसरी गर्न सकिन्छ भने देख्छ, काम कुन सिस्टममा गर्नुपर्छ भने देख्छ। जब यहाँ आउँछ नि, जहाँ पनि टकारो लगाइदिइरहेको छ। जस्तो म आएँ भने म त्यहाँ जस्तै ठुलो बिजनेस यहाँ पनि गर्न सक्छु, देशको लागि मैले कमाउन सक्छु। तर तपाईँले यो हडल चाहिँ तपाईँले जुन तरिकाले गर्छ कि म अब विदेशमा तपाईँ जानुहोस्, तपाईँ पैसा लिएर तपाईँ विदेश जानुहुन्छ भने विदेश गभर्मेन्टले सरकारले तपाईँलाई स्वागत गर्छ, सम्मान गर्छ, विवाह बिजनेस खोल्नको लागि आज जानुहोस् भोलि खोलिन्छ। तर यहाँ के हुन्छ, तपाईँ खोल्नुभन्दा अगाडि पनि तपाईँले ट्याक्स तिर्नुपर्छ। यहाँ त हेर्नुहोस्, प्रफिट घाटामा जाँदा पनि ट्याक्स तिर्नुपर्ने चाहिँ वातावरण छ यहाँ। किन तपाईँ घाटामा गयो भने तपाईँले के ट्याक्स तिर्नुहुन्छ, होइन? त्यस कारण business for business there is, त्यहाँ यहाँ चाहिँ त्यस्तो खालको छैन। यो के भन्छ, बिजनेस गर्ने वातावरण छ, तर चाहिँ देशको यहाँ के छ भने चाहिँ हरेक कुरामा तपाईँलाई काहीँ न काहीँ अङ्कुश लागेको छ कि बिजनेस गर्ने मान्छेलाई वातावरण खोलिदिन जानुपर्छ नि त।
बिजनेस गर्ने वातावरण छैन।
सरकारले तिम्रो यस्तो अन्टरप्रेनर आएर रहेछ, डिफ्रेन्ट आइडिया आयो, म तिम्रो लागि इन्भेस्ट गर्छु, तिमी गर भनेर दिनु पऱ्यो नि। तर तपाईँले त मैले जब सरकारले मलाई पैसा दिन्छ भने मैले बिजनेस खोल्छु नि त,
अर्थात् सहजीकरण गर्ने भन्दा पनि बढी बाधा व्यवधान पार्ने गरिन्छ भन्ने कुरा हो,
त्यही हो।
जसले गर्दा विदेशीका नेपालीहरू स्वदेशमा आएर लगानी गरेर बिजनेस गर्ने मनसायमा हुन्नन्।
मनसायमा छन् सबै, तर यहाँ आउँछ सङ्घर्ष गर्छन् होइन, वे पाउँदैनन्, अनि पैसा खर्च भइरहेको छ, डुब्छ, आउने वातावरण नदेखिसकेपछि के गर्नु त बिचरा।
मनसायमा छन् तर वातावरण छैन।
अब यसरी बुझ्नुहोस् न, तपाईँको चाहिँ 4 भाइ छोरा छन्, एक भाइ छोराले के भन्यो भने म चाहिँ ल ड्याड मैले चाहिँ यो बिजनेस गर्छु, मैले यो गरेँ भने मेरो अर्को तीन भाइ छोरालाई, तीन भाइलाई पनि म यहीँ जागिर दिन सक्छु, म खोल्नु पऱ्यो भनेर तपाईँले के गर्नुहुन्छ? तपाईँले हुन्न हुन्न भनेर टगार हाल्नुहुन्छ, ल ल बाबु मसँग दुई चार पैसा छ, ल लैजा, यो पनि गर, भाइहरूलाई नि त लुगाफाटो गर, भाइहरू मिलेर काम गर है भन्नुहुन्छ नि त। त्यो हुनु पऱ्यो देशमा। सरकारले हेर्ने त्यसरी हो। म आएर म उसको नजिकको मान्छे होइन, उसको छोरा होइन भन्दैमा मैले गर्न नदिने र उसको छोरालाई जे पनि गर्न दिने भन्ने हुन्छ? उसको छोराको त अन्टरप्रेनर स्किल छैन होला नि, उसको छोरामा चाहिँ त्यो गर्न सक्ने तपाईँको क्यापेसिटी छैन होला। जो सक्छ नि भनेपछि तपाईँको कुनै पनि छोराले सक्छ भने त्यो छोरालाई अवसर दिनुपर्छ कि त्यो छोराले अरू छोरालाई पाल्ने भयो त। यो त्यो अनुसार छँदै छैन।
त्यो अवसर भएन,
यहाँ चाहिँ के छ भने मेरो छोरा जुन फेभरेट छ त्यसले देशको पैसा जम्मै डुबाए पनि ठिक छ, जो अर्को सक्ने छ, जो आएर चाहिँ आज लाखौँ अर्को छोराहरूलाई चाहिँ धेरै जागिर गर्न सक्छ, यहीँ राख्न सक्छ, उसलाई बन्देज गरिन्छ, त्यसको त्योबाट चाहिँ नसुस्तासम्म त्यसलाई काम गर्नै दिइन्न। यहाँ यही हो वातावरण, यथार्थै यही हो, यथार्थै त्यही हो।
काम गर्ने दिइँदैन, यथार्थै त्यही हो। तपाईँहरू बाहिर बस्नुहुन्छ, अब गैर सरकारी गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा रहेर पनि यहाँले काम गर्नुभयो, नेतृत्वको बारेमा पनि यहाँलाई जानकारी छ र नेपालीहरू जसरी बाहिर बसेका छन् र रेमिट्यान्स पठाएका छन् र त्यहाँबाट यहाँ नेपालको पोलिटिसियनहरूलाई गाली आलोचना गर्छन्, बाहिर बस्ने अनि बाहिरबाट नेपाललाई गाली गर्ने, पोलिटिसियनलाई गाली गर्ने, आलोचना गर्ने भन्ने कुरा पनि सुनिन्छ नि बेला बेला।
उहाँहरू बाहिर होइन नि, देशको लागि गएर पैसा कमाएर पठाएको पठाइ छ यहाँ, बुझ्नुहोस् न, बाहिर होइन उहाँहरू, बाहिर सम्झिनु त्यही भन्ने मैले। तपाईँको चार भाइ छ भने तपाईँले भित्र होस् बाहिर होस् तपाईँले छोरै भन्छ के, छोरा भन्न सक्दैन तपाईँ बाउ नै होइन। यो देशले कसैलाई कुनै एउटा जनतालाई बाहिरको गैरवासी हो भन्छ भने त्यो देशको पोलिटिसियन हुनै सक्दैन, यो देशको मान्छे यो देशको पोलिटिसियन हुनै सक्दैन, त्यो विदेशीले मात्र भन्छ। तपाईँको स्वदेशको मान्छे जहाँसुकै जाओस् न, तपाईँ यो देशमा जन्मेको कुनै पनि नागरिकलाई बाहिरी विदेशी भन्छ भने त्यो देशको पोलिटिसियन हुनसक्छ त?
भनेपछि हाम्रो देशमा खास पोलिटिसियन हुनै सकेन, राजनीतिक दलका नेताहरू
कहाँ सकेको छ? यदि बाहिर जाने नेपालीलाई अरू बाहिरको नेपाली भन्ने सोच्छ भने कसरी हुनसक्छ? तपाईँको छोरा बाहिर गएर ल उहाँ पोलिटिसियनहरूको छोराहरू पनि त बाहिर पढ्न गएछ त, उहाँहरूले उनको छोरालाई चाहिँ नभन्ने, अरूलाई मात्रै भन्ने, कसरी मिल्ने? भाइबन्धु भएन यो कानुन बराबर भयो, तपाईँको सोच बराबर भयो तपाईँ।
बराबर भएन।
अनि यो देश त सबैको हो नि त, तपाईँले सबै तपाईँले प्लेटफर्म अथवा तपाईँको अपर्च्युनिटी बराबर पाउनुहुन्न भने, अनफेयर हुन्छ भने तपाईँ यो देश बनाउनु तपाईँ मोटिभेट हुन्छ? तर पनि त उहाँहरू बाहिर बसेर पनि गाली गर्ने कारण के हो भन्दा यो देश बनोस् न, म फर्केर आउने हो, यहीँ आएर बस्नुपर्नेछ, किन परिवर्तन हुन सक्दैन यो देश? हामीले यत्रो पैसा पठाइदिएको छ, किन परिवर्तन गर्न सक्दैन भन्ने कुरो उहाँको चासो कुरो हो।
हामीले पैसा पठाउँछौँ, हामीले पठाएको पैसाबाट मुलुक चलेको छ। राजनीतिक दलका नेताहरू, मन्त्रीहरू, कर्मचारीहरू सबैलाई काम गर्नका लागि त्यो सुविधा मिलेको छ त्यो पैसाले, तर काम भएको छैन भन्ने तर्क।
तर काम भएको छैन, उत्पादन भएको छैन, प्रोडक्टिभ भएन त्यो। भनिसकेपछि तपाईँले इक्जाम्पल तपाईँले चाहिँ काम गर्ने मान्छेहरू राख्नुभयो, उहाँले काम नगरिकन अर्को ठाउँमा गएर काम गरिदिनु भयो होइन, उत्पादन भएन भनेपछि तपाईँले त्यो मान्छेलाई काममा राख्नुहुन्छ? त्यही हो नि त, पोलिटिसियनहरू त काम गर्नु बस्या हो, हाम्रो ब्युरोक्राटहरू काम गर्नु बस्या, पैसा पाउनु भएको छ नि देशको, हाम्रो तिरोबाट, हाम्रो चाहिँ रिमिटेन्स गरेर पठाएको पैसाबाट चाहिँ उहाँले पैसा खानु भएको छैन, पैसा लिनु भएको छ नि त। काम गर्नु पऱ्यो नि, काम गर्न सक्दैन भने भोलि उहाँका छोराछोरीलाई पनि त तपाईँको ढोका भयो।
तपाईँहरू बाहिर बस्नुहुन्छ, नेपाललाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, रेमिट्यान्स पठाउनु भएको छ, लगानी पनि कतिपय ठाउँमा लगानी पनि गर्नुभएको छ। त्यो हिसाबले हामी बाहिर बसे पनि नेपाली हो, नेपालीको माया गर्छौँ, नेपालको माया गर्छौँ, सबैभन्दा बढी माया बाहिर बस्नका लागि अझै बढी हुन्छ भन्नुभएको छ र भन्नुहुन्छ। त्यो अनुसारको सरकारले पनि अब नागरिकता दिनुपर्छ भनेर भन्यो। त्यो नागरिकताको दिनुपर्छ भनेर उठिसकेपछि फेरि कतिपय नागरिकता वितरण पनि गरियो। त्यो नागरिकताको विवाद अहिले पनि तपाईँहरूले यो नागरिकतै भएन, यो काम नलाग्ने भयो, यो सरकारले कुरा मात्र गरो भन्ने गर्नुभएको छैन, यसको के भइरहेछ?
अझ त्यो अझ म मेरो त अझ भिन्न विचार छ है।
हजुर,
नागरिकता इस्यु, म त यो देशमा जन्मिया होइन नि त, मसँग त यो देशको नागरिकता छ नि, दिइसक्यो नि, खोज्ने किन? अर्को नागरिकता दिने किन? किन दिनु परेको नागरिकता? अर्को नागरिकता बनाउने खर्च किन गर्नु पर्यो? टाइम वेस्ट किन गर्नु पर्यो? ल भन्नुहोस् मलाई। त्यो अनप्रोडक्टिभ भन्छ कि त्यसलाई, त्यो waste of time, waste of काम, वेस्ट अफ रिसोर्सेस
अनि किन मागेका त? हामीलाई नागरिकता हामीलाई पनि चाहियो, हामीलाई पनि मतदान गर्ने अधिकार चाहियो।
हाम्रो छ त। उहाँहरूले यो भइरहेको नागरिकतालाई कानुन निकालेर भइरहेको यो देशमा जन्मेको मान्छेलाई इलिगल्ली हामी चाहिँ आज सुतिरहेका थियौँ, नेपाली थियौँ, कानुन निकालेर भोलि बिहान उठ्ने बेलामा चाहिँ अनागरिक बनाइदियो सरकारले।
सरकारले अनागरिक बनाएको कारणले तपाईँले नागरिकता चाहियो भन्नुभयो,
हामीले चाहिँ हाम्रो नागरिकताको कन्टिन्यू हुनुपर्छ भनेका छौँ, होइन? तपाईँ कतिको यस्तो नि, यस्तो राज्य पनि मानव अधिकार भएको राज्य हुन्छ? तपाईँ यो देशमा जन्मेर मेरो पृथ्वीनारायण शाहले चाहिँ यो देश बनाउँदा, नेपाल बनाउँदा देखिको पुर्खादेखिको हाम्रो हिस्टोरी छ यहाँ। मेरो बुवा नागरिक, मेरो मुवा नागरिक, मेरा भाइ नागरिक, बहिनी नागरिक, म कसरी अनागरिक भन्नुहोस् त? कसरी बनाउन सकिन्छ? कसरी बनाउन सकिन्छ?
होइन? अनागरिक बनाए, त्यही त यहाँ बनाए, त्यसपछि तपाईँहरूले फेरि लडाइँ गर्नुभयो, चाहिन्छ भनेर भन्नुभयो, त्यसपछि सरकारले सुरु पनि गर्यो।
कुन देशमा छ यस्तो? तपाईँलाई के हो भनेपछि गैर आवासीय नागरिकता भनेको राजनीतिक अधिकार बाहेक अरू सम्पूर्ण अधिकार भएको भनेर संविधानमा प्रस्तावको छ, होइन?
हजुर,
त्यो भनेको के हो भने राजनीतिक अधिकार भनेपछि तपाईँको त राजनीतिक अधिकारको लागि त तपाईँको यहाँ त भोटिङ कार्ड छ नि, होइन? के भन्छ त्यसलाई यहाँ?
मतदाता परिचय पत्र
मतदाता परिचय पत्र। तपाईँले मतदाता परिचय पत्र इस्यु नगरिदिनुहोस्, नागरिकता त्यही छ, सम्पूर्ण काम जुन नागरिकताले गरिरहेको छ, किन कन्फ्युजिङ बनाउने? किन नेपाली बिचमा यो त्यो त यस्तो उसो भनेर विभाजन गराएर विभाजन बनाइदिने, किन झगडा बनाउने? यो नीति ठिक भएन नि।
यो कसले गरेको त? यो
तपाईँले तपाईँको छोरा दुई छोरालाई त्यसो गर्नुहुन्छ?
जस्तो गैर आवासीय नेपाली सङ्घ जो तपाईँहरूको छाता सङ्गठन छन्, अहिले त धेरैवटा बनाउनु भएको छ, त्यहीँ भित्र पनि विवाद छ। तपाईँहरूले अधिकार खोज्नुहुन्छ तर त्यही अधिकार माग्नेहरूमा बिच पनि अहिले भाँडभैलो छ।
भाँडभैलो यसरी भएको हो, भाँडभैलो छैन। भाँडभैलो कसरी बनाइयो भन्दा यही कुरालाई कन्फ्युज बनाउनलाई यहीँका पोलिटिसियनका कार्यकर्ताहरू अरू कतिपय चाहिँ नेपाली नागरिक बोकेर यो एनआरएन हुँ भनेर मेन मेन पोस्टमा बस्नु भएको छ। उहाँलाई एनआरएनको महत्त्वै थाहा छैन, उहाँलाई एनआरएनको फिलिङ थाहा छैन, उहाँहरू एनआरएनले चाहेको यो देशको कुन रूपमा चाहन्छौँ हामी भन्ने थाहै छैन, बुझेकै छैन। अनि नेपालमा बसेर नेपाली नागरिकता बोकेर अनि नेपालमै एक्सर्साइज गरेर म चाहिँ एनआरएनको लिडर हो भनेर उसले के बुझ्छ त्यहाँ? हामीले चाहिँ इन्डियन लिएर यहाँ मिनिस्टर बनाइदिए भइहाल्यो नि। नेपालीको विषयमा के सोच्छ उसले त म त इन्डियन हो, म त यो इन्डिया नेपाललाई पनि इन्डियन नै बनाउँछु भन्छ नि। त्यस्तै हो यो कुरा। उसलाई आवश्यकै नभएको कुरा चाहिँ उसले किन गरोस् त? उसले एजेन्डामा किन ल्याओस्? उसलाई त्यो विषयमै थाहा छैन, विषय नै उसले बुझ्न सक्दैन, बुझ्न चाहन्न, अनि कसरी हुन्छ त? त्यो मिसइन्टरप्रेट हुनसक्छ नि त जसै उसले गरेर रेप्रेजेन्ट गरेको चाहिँ गभर्मेन्टलाई चाहिँ गरेको जति गभर्मेन्टलाई गएर चाहिँ उसले रेप्रेजेन्ट गर्छ एनआरएनको विषयमा, तपाईँले गएर के गर्नुहुन्छ त नि? मेरो पीडा मैले तपाईँलाई थाहा, मेरो पीडा तपाईँलाई थाहै छैन, तपाईँ गएर मेरो पीडा बोलिदिनु पऱ्यो, अन्त उहाँ तपाईँले के बोलिदिनुहुन्छ? यस्तै होला भनिदिनु होला।
तपाईँहरूले उता गएर, तपाईँहरू भनेको अधिकांशले बाहिर बसिसकेपछि त्यो यहाँको नेपालको नागरिकता त्याग्ने र उतापट्टिको लिएपछि त
हजुर, त्याग्ने होइन, हामीले कहाँ उहाँ ल्याएछ? यसो हो कि सर, तपाईँ जस्तो विदेशी यहाँ आउँछ नि, भिसा नलाइकन भिसा फी नतिरिकन पाउँछ र? भिसा चाहियो नि बस्नको लागि होइन? जस्तै 1 महिना 15 दिन 3 महिनाको छ नि त भिसा, 6 महिनासम्म पाउने छ होला। भिसा नलिई बस्नु पाइने नि, धेरै बस्नलाई पाउनलाई के पर्छ, प्रावधान त हुन्छ नि। त्यसपछि उसले यहाँ स्टुडेन्ट हुनु पऱ्यो अथवा वर्क पर्मिट पाउनु पऱ्यो, यस्तै हो नि त नि सर। त्यो हुँदै हुँदै गइसकेपछि तपाईँले यही त हो नि प्रोसेस, यहाँ पनि हो वहाँ पनि हो होइन। त्यसमा हामीले वहाँ जाँदाखेरि के हुन्छ, पैसा त कमाउनु पऱ्यो नि त सर, हामी त पैसा कमाउन गएको मान्छे हो नि। अनि हामी भिजिट भिसामा त कमाउनु पाइन्न, हामीले वर्क पर्मिट चेन्ज गर्नु पऱ्यो अथवा विविध कारणले चाहिँ कोही चाहिँ अब शरणार्थी भएर बस्नु पऱ्यो होला बिचराहरू। किन भन्दा यो देशको लागि शरणार्थी भएर त्यत्रो सेक्रिफाइस गरेर बसेर पैसा कमाएर पठाउनुहुन्छ, उहाँको के गल्ती भयो? तपाईँ यहाँ बसेर विद्यार्थीहरू बिचरा उहाँ गएर विद्यार्थी भएर आफ्नो पैसाले तिरेर दुई चार पार्ट टाइम काम गरेर दुई चार पैसा सेभ गरेर नेपालमा पठाउनुहुन्छ, उहाँको गल्ती के भयो? पढिसकेपछि केही उहाँको गभर्मेन्टले तपाईँलाई चाहिँ उच्च सम्मान गर्ला, केही राम्रो काम दिएला, अनि तपाईँले बढी पैसा कमाउने मौका मिल्छ होइन, पाउनु होला, अनि देशको लागि त फाइदै भयो त, उतै बसी पनि फाइदै भयो त।
अथवा देशका लागि तपाईँहरूले जे गरिरहनु भएको छ त्यो कुरो राज्यले बुझेन।
एउटा कुरा म तपाईँलाई भन्छु, फिलिपिन्समा एभ्री सिङ्गल फिलिपिन्स बाहिरबाट जाने बेलामा एयरपोर्टमा राज्यले चाहिँ फुलको माला लगाइदिन्छ। किन भन्दा तिमीले हाम्रो लागि बाहिर गएर रिमिटेन्स पठायौ, यत्रो चाहिँ हाम्रो अर्थतन्त्रमा ठुलो ठुलो चाहिँ एउटा टेवा तिमीले पनि बाहिर गएर पनि गर्यौ, त्यस कारण भनेर उसले फुलको माला लगाइदिन्छ एयरपोर्टमा। हेर्नुहोस् यहाँ के हुन्छ, के ल्याइस् तैँले यहाँबाट दुईवटा फोन ल्याइस्, तैँले लगाएको औँठी कहाँबाट ल्याइस्, ल हेर्नुहोस्।
इमिग्रेसनबाट विभेद सुरु हुन्छ होइन?
अनि तपाईँ यो देशको अनि यो देशको नागरिक कसरी तर तपाईँको छोरा गयो भने उहाँहरूको छोरा गयो भने के हुन्छ?
त्यही भन्न खोज्नु भएको होइन? किन भइरहेछ किन यस्तो? तपाईँ एउटा
एयरपोर्ट खुल्ला हुन्छ, पुलिसले खोलेर चाहिँ के के छ, सुन ल्याएको छ कि ड्रग ल्याएको छ कि खुल्ला हुन्छ त्यहाँ फेरि। ल हेर्नुहोस्, यस्तो खालको यसरी नै देश बन्छ भन्नुहोस् त। यसरी पनि फेर नागरिक मान्छेलाई चाहिँ नागरिकले चाहिँ तपाईँलाई चाहिँ विश्वास गर्छन्। अब तपाईँको अहिलेको यो समस्याहरू के हो त? मान्छेले मुख छोड्न लागिसके, अराजकता बनिसके, देख्यो नि त, देख्छ त, प्रत्यक्ष देखिरहेको छ त। सर उहाँले देख्दैन होला, के भयो भने आफ्नो आङमा भैँसी हिँडेको पनि नदेख्ने, अर्काको आङमा चाहिँ जिम्रा नै देख्ने भने जस्तै भएछ नि त यहाँ त। कुरो के हो भने देश बनाउने कुरो हो नि त। देश बनाउनु त पोलिटिसियनहरूले चाहिँ अथवा ब्युरोक्राटहरूले पोलिसी त्यो खालको ल्याउनु पऱ्यो नि। अन्त राम्रो काम गर्नेलाई राम्रै सम्मान गर्नु पऱ्यो। त्यही भने मैले भनेपछि हामी उहाँ गइसकेपछि हामीले राम्रो काम गऱ्यौँ होइन, राम्रो काम गरेपछि उसले त हामीलाई छोड्न चाहन्न नि त। ए बाबु नजाऊ नजाऊ, यहीँ बस, यहीँ कमाऊ, तिमीलाई म यहीँ, तिमीलाई चाहिँ ड्युअल सिटिजन म यहीँ दिउँला भन्छ। तर होइन, त्यो चाहिँ के अरे उसले एज अ ट्राभल डकुमेन्ट हो। जस्तै यसरी बुझ्नु पऱ्यो, हामी त्यहाँ गइसकेपछि हाम्रो लागि तपाईँले नेचुरलाइजेसन गरेको भन्छ, हामी त्यहाँको सिटिजन होइन, नेचुरलाइजेसन गर्नु पऱ्यो। र त्यो पासपोर्ट पाइसकेपछि त हामी फेरि त्यहाँ त बाहिर जान आउन हरेक नागरिक चाहिँ त्यहाँ भित्र बाहिर गर्दाखेरि त देशलाई फाइदा हुन्छ नि त, बाहिर जान्छन्, खर्च गरेका हुन्छन् होइन। अनि फेरि उहाँको त फेरि के हुन्छ भने बाहिर जाँदा पनि आफ्नै नागरिकहरूले ठाउँ ठाउँमा चाहिँ बिजनेस गरेका हुन्छन्, त्यहीँ गएको हुन्छन्, त्यहीँ खर्च गरेका हुन्छन्, त्यही पैसा फेरि कमाएर फेरि देशमै ल्याएका हुन्छन्। यो पोलिसीहरू त बनाउन सक्नु पऱ्यो नि, देशले देखिदिनु पऱ्यो नि त, देशले यसलाई चाहिँ बुझिदिनु पऱ्यो नि त होइन।
त्यो चाहिँ बुझेन।
कसरी
एउटा नागरिकताको विषयमा त तपाईँहरू अहिलेसम्म सरकारसँग मिल्न सक्नु भएको छैन, अर्थात् सरकारले तपाईँहरूलाई सन्तुष्ट बनाउन सकेको छैन भन्नु पऱ्यो नि त।
सरकारले त के भन्नु पर्थ्यो भने ब्रिटिस गभर्मेन्टले जस्तै पहिले जमानामा जम्मै सोल्जर पठाएर एउटा चाहिँ बटलाइन बनाउने सिपमा पठाइदिने, जा विदेशमा कहाँ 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 छ अर्को देश पत्ता लगाएर जा भन्ने। जस्तै इन्डियामा आयो नि त एउटा चाहिँ के अरे इस्ट इन्डिया कम्पनी भनेर पठायो नि होइन, त्यहाँको हिरा सुन सबै लगेर उहाँ गयो त। अब देशले भन्ने के हो भने चाहिँ हामीलाई, हेर बाबु हो तिमीहरू भनेको नेपालका छोरा हौ, नेपालका छोरा भइसकेपछि नेपालको लागि काम गर्नुपर्छ, तिमी जहाँसुकै हौ, तिमी जुनैसुकै ठाउँमा गए पनि तिमी नेपाली हो। अब त्यहाँको धन, सिप, बुद्धि, रिसोर्सेस, आइडियाज यहाँ ल्याऊ, फर्काऊ यहाँ देशमा, अनि देश बनाउन तिम्रो पनि त्यत्तिकै नै कर्तव्य छ। तिमी त्यो गर्नको लागि तिम्रो लागि के रिसोर्सेस चाहिन्छ, के चाहिन्छ मबाट मद्दत ल्याऊ, संसारको पैसा जसरी ल्याए नि ल्याऊ, यहाँ देश बनाऊ भन्नुपर्ने होइन। तपाईँको छोरालाई त्यसै भन्छ नि तपाईँले। अनि देशले हामी सबै जनतालाई, देशको छोराहरूलाई भन्नु परेन, छोराछोरीलाई भन्नु परेन। त्यही भएर मैले भन्छु कि यदि देशमा बसेको नेतृत्वले त्यो भन्दैन भने यो देशको नेतृत्वै होइन। तिनीहरू कुनै देशका फर्ममा काम गरेका छन्। हेर्नुहोस्, त्यो भएको कारणले मैले यो पोलिसी बनाउनै ठिक पोलिसी बनाउनु पऱ्यो नि। देश बन्ने भनेको जनताले काम गरेर बन्ने हो, जन हो।
काम गरेर बन्ने हो। जस्तो तपाईँहरूले उठाइरहेका जति पनि विषय छन् नि, नागरिकता लगायतका विषयहरूमा उठाइरहनु भएको छ। गैर आवासीय नेपाली सङ्घ जो विदेश बस्ने नेपालीहरूको हक अधिकार मताधिकारदेखि लिएर सबै अधिकार स्थापित हुनु पर्यो र हामी नेपालका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ, बाहिर पसिना बगाएर नेपालमा पैसा पठाइरहेछौँ भने हाम्रो पनि यहाँ केही हुन पर्यो, हाम्रो पनि अधिकार हुनु पर्यो भनेर जुन माग गरिरहनु भएको छ, नागरिकताको विषय लगायतका कुराहरू उठाइरहनु भएको छ, उठाउँदा उठाउँदै पनि त्यो तपाईँको गैर आवासीय नेपाली सङ्घभित्रै एकता छैन,
सर यस्तो हो कि त्यो अनि यसो त्यो दुई चारजना मैले अघि भनिसकेको यो विषयमा दुई चारजना साथीहरू अझ हाम्रो नेतृत्वहरू पनि अथवा उहाँहरूका चाहिँ मैले झोलेर भन्छु, अब भन्नु अब सरी शब्दको लागि होइन, नेतृत्व उहाँहरू एनआरएन होइन कि यो देशको लागि सबै मान्छे अहिले मैले पोलिटिसियनहरू पनि भएन भने जस्तै ती एनआरएन नेतृत्वमा गएकोहरू आफ्नो स्वार्थको लागि मात्रै, आफ्नो आफूलाई बन्नलाई मात्रै, देशलाई हेरेनन्, सम्पूर्ण गैरआवासीलाई हेरेनन्, अनि नहेरेपछि उनले कहाँ मान्छ त?
फेरि फरक फरक सम्मेलन पनि कसैले गर्छ कसैले गर्दैन। भनेपछि यी नेतृत्व खास झोले भए।
अब अहिलेको अवस्था त्यही होइन। अब जनताले पब्लिकले अरू सर्वसाधारण गैर आवासीयले मान्न छोडिदियो त। अब इज्जत छैन, उहाँहरूको सम्मानै छैन। उहाँहरूले देश बनाउने भनेर एउटा चाहिँ सोच लिएर गइसकेपछि तपाईँले देश बनाउन छोडेर आफू बन्न लागिसकेपछि कसले मनपर्छ त? देशभक्ति त त्यहाँ त लाखौँ लाख छ नि। तपाईँ चाहिँ 20-25 जना या 50 जनाको समूह एउटा छ जो चाहिँ यहाँका पोलिटिसियनसँग मिलेर, यहाँका चाहिँ कुनै पार्टीको दलसँग मिलेर तपाईँले देशलाई लुट्ने काम, ढुट्ने काम, चुस्ने काम, गैर आवश्यकलाई पनि चुसेर चाहिँ भ्रम बनाउने काम भइसकेपछि अब उनीहरूले पनि बुझिसके, अब यहाँको देशको नागरिकले पनि बुझ्नुपर्ने अवस्था छ होइन। त्यो सबै मिलेर अब यी कुराहरू बिग्रिएका कुराहरूलाई
भनेपछि केही गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा बसेकाहरू तिनीहरू खास गैर आवासीय नेपालीका लागि भएनन्, यहाँको राजनीतिक दलका कार्यकर्ता भएर आफ्नो स्वार्थ पुरा गर्नेतिर लागे।
त्यति हो। उनीहरू फेरि गैर आवासीय पनि होइन, उनीहरू कतिपय गैर आवासीय पनि होइन। गैर आवासीय उनलाई त विदेशको सिटिजन ल्याएको हुनु पऱ्यो, संविधानले त्यो भनेको छ। नेपालमै बस्ने, नेपाली नागरिक बोक्ने, नेपाली पासपोर्ट बोक्ने, अनि कसरी गैर आवासीय हुन्छ त भने, बुझ्नुभयो?
अनि त्यस्तालाई नेतृत्वबाट किन राखिरहनु भएको छ?
ए भगवान्, त्यो त फेरि नेपाल गभर्मेन्टसँग रजिस्टर भएको छ, उहाँको कार्यकर्तालाई त छुट छ नि त, फेरि अरूलाई पनि छुट छैन त, अरूलाई पो मुद्दा लाग्छ, उहाँहरूको कार्यकर्तालाई मुद्दा लाग्छ? लाग्दैन नि सर। कुरो त यही त छ फेरि। यो किन विभाजन भएछ भनेपछि तपाईँले योभन्दा अगाडि केही वर्ष अगाडि विभाजन आयो यही कुरामा विषयमा चाहिँ कोही काङ्ग्रेसी भने, कोही एमाले भने, कोही माओवादी भने, कोही के भने, यहाँ चाहिँ यहाँको चाहिँ सम्पूर्ण पार्टीहरू कुन
कसको नेतृत्वमा सम्मेलन हुन्छ, कसको नेतृत्वमा सम्मेलन हुन्छ भन्नेको टुङ्गै छैन, फरक फरक ढङ्गले सम्मेलन हुन थालेका छन्।
सबै पार्टी लिडरहरू त्यसको लागि इन्भल्भमेन्ट भए होइन। उहाँहरूले चाहिँ आए, त्यो को कोलाई चाहिँ पैसा सैसा बुझाए, पार्टीका नेतालाई इन्फ्लुएन्स गरे, अनि आफ्ना पार्टीका यस्ता हुँ भन्ने बनाए। हेर्नु सिधै कुरा भन्दाखेरि होइन। अनि के भयो त? अनि उहाँहरूका चाहिँ पार्टी लिडर आउनुभयो र 3 जना अध्यक्ष बनाइदिनु भयो, अनि विभाजन देखियो नि त विधानमा जे छ।
अहिले फेरि पछिल्लो समयमा सोनाम लामाको
हजुर
नेतृत्वमा युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसन भनेर फेरि खुलो अर्को, त्यो के हो त?
हजुर। अनि त्यो चाहिँ त्यसले अहिले मैले बुझेअनुसार हुन त एनआरएनले पनि एउटा राम्रो सोच राम्रो विचारले सुरुवात गरेको थियो, त्यो हुनुपर्ने कुरा हो होइन। तर चाहिँ रङ मान्छेको हातमा परे र रङ डाइरेक्सनमा लाग्यो, बिग्रियो होइन। अब यसले के गर्दैछ भने संसारभरिका अन्टरप्रेनरहरू, अब यसले चाहिँ अब मैले बुझेअनुसार है हजुर, म फेरि यसमा पनि खासै एउटा मेम्बरको रूपमा मलाई मन परेर मेम्बर म भएको छु।
हजुर,
किन भएको छु भने यसले के भन्दैछ भने संसारका सम्पूर्ण अन्टरप्रेनरहरू जो बिजनेस गर्नुहुन्छ सबैलाई कसरी चाहिँ अझ सक्सेस बनाउने लगायत देशका युवाहरूलाई चाहिँ कसरी चाहिँ इन्पावर गर्ने भनेर लागेको छ। यो
अर्थात् अर्को एनआरएन नै भन्यो।
अर्को एनआरएनए भन्नाले अर्को संस्था एनआरएन भन्नाले अर्को एनआरएन नभनौँ, नेपाललाई एकदमै चाहिने संस्थाको रूपमा यसले एउटा चाहिँ सोच निकाल्यो। जबकि विदेशमा भएका जति पनि धनाढ्य व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई चाहिँ सहकार्य गर्ने, तिनले सिकेका सिप नेक्स्ट जेनेरेसनलाई पास गर्ने, नेपालका युथलाई पनि इन्पावर गर्ने, त्यो इन्फर्मेसन त्यो एक्सपिरियन्स सेयर गर्ने, नेपालमा भएकालाई पनि अन्टरप्रेनर बनाउने, विदेशमा पनि अन्टरप्रेनर अब भनेको त विदेशमा भयो नि नेपाली हो नि त, नेपालको लागि त बेस्टमै भयो। अनि उहाँहरूलाई चाहिँ अन्टरप्रेनर बनाएपछि त उहाँसँग पैसा हुनेछ, त्यो पैसा चाहिँ भित्राउने, यहाँ फेरि लगानी गर्नलाई देशमा भित्राउनु पर्यो। देशले हामीलाई जेसुकै सोचोस् जेसुकै भनोस्, हाम्रो फर्ममा गरोस् नगरोस्, हामी नेपाली, नेपालको लागि हामीलाई गरे पनि नगरे पनि हाम्रो दायित्व पुरा गर्नुपर्छ र हामीले गर्नुपर्छ भनेर लागेको छ यो। फेरि हेर्नुहोस्, अब नागरिकता दिनुहोस् नदिनुहोस्, मेरो दायित्व त म नेपाली हो, मैले त नेपालको लागि गर्नुपर्छ, केही त गर्नु पऱ्यो, म नेपालको छोरा हो, कसैले होइन भने पनि म त हो त।
अब यो नागरिकताको विषयमा अहिले पनि जुन बहस चलिरहेछ नि, तपाईँहरूले यो नागरिकताको हुँदै भएन, नागरिकता खोस्ने काम मानवाधिकारको हनन मात्र होइन अपराधीकरण हो पनि भनेर भन्नुहुन्छ। अब यो नागरिकताको विषयलाई समाधान कसरी गर्ने तपाईँहरूको?
सिम्पल सर, उहाँहरूले खोजेको अहिलेको संविधानले, अब तपाईँले हेर्नु पऱ्यो संविधानमा के भनेको छ भने गैर आवश्यक नागरिकता भनेको राजनीतिक अधिकार बाहेक अरू सम्पूर्ण अधिकार भनेको छ होइन, सबै गर्न पाउने।
हजुर,
राजनीतिक अधिकार भनेपछि तपाईँले त्यही भोटिङ कार्ड नदिनुहोस्, फिनिस, तपाईँको नागरिकता छँदैछ, त्यही व्यवहार गर्नुहोस् एज ए नेपाली सर, जे जे गर्नु पाउनु भएको छ, भोटिङ राइट
अर्थात् गैर आवासीय नेपाली नागरिकता नबनाएर नागरिकता दिने, मतदाता परिचय पत्र नबनाउने।
नबनाउने, सिधै भोटिङ राइट कट भयो।
तर नागरिकता भइसकेपछि त मतदाता परिचय पत्र त बनाउनै पर्यो नि, बनाउन दिन बाध्य हुनुपर्छ।
अनि यस्तो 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 हुन्छ सर, बेलायतमा पनि छैन सर त्यो।
बेलायत पनि छैन।
के छैन, किन छैन भने तपाईँले यहाँनिर चाहिँ कतिपय कुरा यहीँ पनि रङ भएको छ। मैले तपाईँको कार्यक्रममा सहित पहिले पनि भनेको छु होला, तपाईँले बसाइसराई सरेपछि तपाईँको त्यहाँ मतदान गर्ने अधिकार हुँदैन सर।
हजुर,
जस्तै बेलायतका ब्रिटिसहरू पनि, इङ्ग्लिसहरू भनौँ होइन, ब्रिटिसहरू गएर चाहिँ जस नेपालमा आएर बस्यो भने त्यहाँ मतदान अधिकार हुँदैन। उसले डिक्लेयर गर्नुपर्छ, उसको चाहिँ पर्मानेन्ट एड्रेस, बस्ने एड्रेस कहाँ छ भने डिक्लेयर गर्नुपर्छ। तपाईँले त्यो गर्नु भने 54 वर्ष जेल जान्छ। त यहाँ पनि म म्याग्दीको मान्छे काठमाडौँ बस्छु, मतदान मैले चाहिँ बसाइसराई काठमाडौँ सारेन भने त मलाई मेरो विषयमा केही पुलिसले खोज्नु पऱ्यो भने म्याग्दी जानु पऱ्यो नि त। कति रिसोर्सेस खत्तम भयो त्यहाँ। त्यसकारण काठमाडौँमा पर्मानेन्ट बस्ती हो भने तपाईँको चाहिँ मतदान पनि काठमाडौँमै हुनुपर्छ, किनकि तपाईँको जीवन काठमाडौँले प्रभाव पार्छ। तपाईँको फ्यामिली काठमाडौँमा छ, त्यस कारण काठमाडौँको स्कुलिङ, काठमाडौँको हस्पिटल, काठमाडौँको बाटो, काठमाडौँको वातावरण, तपाईँको व्यापार त यहाँकोसँग इन्भल्भमेन्ट छ नि तपाईँको लाइफ त।
त्यो छ। तपाईँहरूले जसरी सरकारको नेतृत्व गरिरहेका पोलिटिसियनहरूलाई पनि भेटेर यो नागरिकताको विषयमा यसरी समाधान गरौँ भनेर त भन्नुभएको छ, उहाँहरूले के भन्नुहुन्छ?
तर तपाईँ होइन, उहाँहरूलाई भेट्ने बेलामा यहीँकै नेपाली, मैले भने त नेपाल बिगार्ने एनआरएनको नाममा एनआरएनको खोल बोकेर हिँड्ने नेपालीहरूले गएर उनका कार्यकर्ताहरूले गएर भन्छन्, उहाँहरू र कार्यकर्ता मिलेर यो गरौँ, यसो भनौँ, यो गऱ्यो भने पैसा आउँछ, यो गऱ्यो भने यिनलाई दिनुहुन्न, यो आयो भने चाहिँ फेरि यहाँ आएर हाम्रो जागिर खाइदिन्छन्, हाम्रो चाहिँ पोलिटिक्समा आएर हामीलाई चाहिँ असर पार्न सक्छन्, त्यसकारण यहाँ बन्डेज लाउनुपर्छ भनेर उहाँहरू बिचमा डिस्कस हुन्छ त। कहाँ नेपालको विषयमा, गैर आवासीको विषयमा, नेपालीको विषयमा कहाँ डिस्कस भएको छ त्यहाँ?
भनेपछि त आफ्नो स्वार्थका लागि डिस्कस गर्छन्। यसको मतलब
डिस्कस गर्छन्, यो लाइभ राखेर हामी डिस्कस गरौँ न, अनि बल्ल थाहा हुन्छ। कुरो त्यो हो, त्यहाँ बिग्रेको काम त्यहाँ हो भने खासै खुसीभित्र चाहिँ ढोकाभित्र उहाँहरू यो यो गऱ्यो भनेर ल बाहिर आउनु चाहिँ यो भयो भनिदिनुहुन्छ हो। अनि हामीले त्यो मानिदिनु पर्ने। अब त्यो देशलाई घाटा छ, नेपालीलाई घाटा छ, अनि उनको पर्सनल स्वार्थको लागि अनि हामीले मानिदिनु पर्ने। यसरी कति दिन जान सक्छ?
भनेपछि जुन एनआरएनको नेतृत्व छ अहिले फरक फरक छन् नि, फेरि कसले गरे सम्मेलन अर्कोले मान्दैन, अर्कोले गरे सम्मेलन अर्कोले मान्दैन,
हजुर, यसो छ, काङ्ग्रेसले गरेको एमाले मान्दैन, एमाले गरेको काङ्ग्रेसले मान्दैन, माओवादीले मान्दैन, माओवादीले गरे एमाले काङ्ग्रेसले मान्दैन। त्यो हो त्यहाँ अहिले भएको। कहाँ गएर असले गरेको छ मान्दैन भनेको छ नि त्यहाँ।
भनेपछि यहाँका त्यो कार्यकर्ताहरूको
त्यही हो सर, बिग्रेको त्यसरी हो
भिडले बिगारो।
सर। म पनि एउटा कुनै दलको कार्यकर्ता म पनि थिएँ सर, होइन, तर मैले त्यो विचार राखिनँ, त्योसँग हुनुहुन्न, त्यसरी चल्दैन। यसरी चाहिँ तपाईँको विचार, पोलिटिकल विचार भनेको फरक विचार हो। देश बनाउने, बिजनेस गर्ने, तपाईँ सामाजिक काम गर्ने भनेको त्यस डिफ्रेन्ट क्याटेगोरी हो नि सर। त्यसकारण यसरी चाहिँ हामी इन्भल्भमेन्ट हुनुहुन्न भनेपछि ए you are out of now, बाहिर बस्यो, उहाँहरूको त पावर छ भित्र, भित्र आउनु दिँदैन त्यहाँ, तपाईँको इनपुटै हुन सक्दैन त्यहाँ। अनि त्यहाँ भइसक्यो उनीहरूको त खाने बाटो पनि त्यहाँ हराउँछ। त्यहाँ पारदर्शिता भइसकेपछि तपाईँले कसरी हुनसक्छ त? पूर्ण रूपमा त्यहाँ भएका भ्रष्टाचारहरू तपाईँको चाहिँ हुनुहुन्न भनेपछि त हामीले त देखाइसक्यो, देखाइदिन्छौँ। अहिले पनि इन्भेस्टमेन्ट गरौँ न, हामी यस्तो मान्छे जाओस् न त्यहाँ। कतिजना चाहिँ एनआरएनका लिडरहरू चाहिँ जेलमा जान्छन् भन्ने कुरा हामीलाई थाहा छ त।
भनेपछि एनआरएनए भित्रै पनि भ्रष्टाचार छ।
है तर सर त्यो यहाँ र यहाँ दुईजना मिलेर गर्ने हो कि सर? देशको पैसा विदेश कसरी गएको छ? यो देशको खरबौँ खरब पैसा विदेशमा तपाईँले कसरी गएको छ? कसको माध्यमबाट गएको छ? दुईवटा कुरा छ यहाँ।
हजुर,
एनआरएनलाई देखाएर नागरिकता खोसेर होइन, यहाँ बिक्रीको के छ भने यदि विदेशमा बस्ने एनआरएनले भोटिङ राइट पाउनुहुन्न अथवा पोलिटिकल राइट पाउनुहुन्न भने कुनै पनि पोलिटिसियन अथवा हाई लेभलका कर्मचारीका छोराछोरी बाहिर छन् भने यहाँ जागिर खान पनि पाइन्न, पोलिटिसियन हुन पनि पाइन्न। त्यहाँ हो समस्या, त्यहाँ छ करप्सन। तपाईँ चाहिँ यहाँ बसेर 50,000भन्दा मुनि जागिर खाएर विदेशमा गएर चाहिँ लाखौँ लाख फी कसरी तिर्नुहुन्छ? बस्ने तपाईँको चाहिँ एक वर्ष बस्नलाई मिनिमम बेलायतमा चाहिँ पढ्न र बस्नको लागि तपाईँको एक वर्षमा केही नभनेको तपाईँको 50 लाख चाहिन्छ। यहाँ चाहिँ तपाईँले चाहिँ महिना चाहिँ 50,000 कमाए, 50,000 खाएर कसरी तिर्नुहुन्छ 50 लाख? ल भन्नुहोस्। त्यहाँ छ प्रब्लम। तपाईँहरू बरु के गर्नु पऱ्यो भने यहाँ कुनै पनि पोलिटिसियनको अथवा अलिकति अधिकृतभन्दा माथि लेभलको चाहिँ कर्मचारीका कुनै छोराछोरी बुढीहरू बाहिर छन् भने जागिर खान नपाउने, पोलिटिक्स गर्न नपाउने रुल्स ल्याउनुहोस् न, बल्ल मात्रै देश बन्न सुरु हुन्छ। कहाँ आफ्नोलाई जहाँ चाहिँ समस्या छ समस्यालाई नदेख्ने, देखाएको त छ नि, तर देखाइएन नि त। अघि मैले भने जस्तै मिडियाहरू पनि देखाउने उहाँहरूकै हो, उहाँहरूले त भन्दैन नि आफ्नो कुरा।
उहाँहरूले नै सञ्चालन गर्नुभएको छ भन्न खोज्नु भयो नि त।
अन्त त्यही हो, यथार्थ त्यही हो सर।
सबै पनि त्यस्तो नहोला नि।
कहाँ नहुने सर, कानुन त सबैलाई बराबर हुनु पऱ्यो नि। त्यसकारण प्रब्लम कहाँ हो भने कुनै पनि, जस्तै इक्जाम्पल अहिले हाम्रो राष्ट्रपतिको छोरा चाहिँ बेलायतको पिआर लिनुभएको छ, किन
राष्ट्रपति रामचन्द्र पौडेलको छोराले बेलायतको पिआर लिनु भएको छ,
किन नाति सिटिजन हुनुहुन्छ, किन? त्यसले के देखाउँछ? रोम कसरी कसरी यो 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 ब्याटर हुनसक्छ, कसरी यो देशको लागि चाहिँ के भन्न खोजेको थियो? अब मैले मुख छोएर भन्ने भने अब टेलिभिजनमा नबनाऊ होला है,
होइन? भएको कुरा त भन्न पाइयो।
होइन? अब त्यसलाई चाहिँ तपाईँ यसरी बुझ्नुहोस्, म राष्ट्रपति भइसकेपछि मेरो छोरा यहाँ अट्न सक्दैन भने जनताको छोरा कसरी अटाउन सक्छ नि त यहाँ, होइन? भनेपछि म भएर यो देश बन्ला भन्ने कुरो तपाईँले सोच्नु परेन। बन्दैन रहेछ भने थाहा भयो नि त। अब तपाईँ कुनै पनि मिनिस्टरको छोरा बाहिर छ भने म मिनिस्टर भएर मेरो छोरा यहाँ बस्ने वातावरण छैन भने जनताको छोराको वातावरण हुन्छ यहाँ? किन यसरी दिनौँ यसरी लाइन लाग्छ नि त सर? भनेपछि म मिनिस्टर भएर बिगारेको नि त।
राष्ट्रपतिको छोरा विदेश हुन्छ, उसले उहाँ पिआर लिएको हुन्छ। मन्त्रीको छोरा विदेश हुन्छ, उहाँ पिआर लिएको हुन्छ। जो देश बनाउँछु भनेर लागेको छ उसैको परिवारलाई यहाँ देशप्रतिको, देशबाट के हुन्छ भन्ने छैन, माया छैन, केही हुन्छ भन्ने विश्वास छैन।
छैन,
यही होइन अर्थ?
कसरी हुन्छ र सर?
अब राष्ट्रपतिको छोराले बेलायतमा पिआर लिएर बस्ने, नातिले सिटिजनसिप नै लिइसक्यो, त्यस्ता नेता नेतृत्व कर्मचारीको माथिल्लो तहका त धेरैको होला त्यस्तो, होइन? के हो?
तपाईँको 99%,
99% छ।
तपाईँको नेपालको खरबौँ भनेपछि थाउजन्ड चाहिँ खरब भनिदिन्छु अझ। बाहिर किन गयो, के को लागि गयो, कसको लागि गयो? जस्तै विद्यार्थी जान्छ 80,000 गयो अरे, त्यत्रो पैसा फिस नेपालमा एजुकेसन दिन किन सक्दैन सरकारले भने त्यो सरकारले एजुकेसन आफ्नो जनतालाई दिन सक्दैन भने अनि नेतृत्वमा किन बस्ने त? यही होइन कुरा हामीले बुझ्नुपर्ने।
परिवार छोरछोरी बाहिर पठाउने, आफूले यहाँ नेतृत्व गर्ने, मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने,
पैसा कमाउने अनि उहाँ पाल्ने, हामीले त के गरेछ, उहाँ कमाएर हाम्रो यहाँ पालेछौँ, अनि हामी चाहिँ अनागरिक हुनुपर्ने, उहाँहरू चाहिँ यहाँको चाहिँ ठुल्ठुला मान्छे हुनुपर्ने। मिल्यो सर, देश बन्छ यसरी बन्छ देश। अब भनेपछि भोलिको दिनबाट लास्ट 20 इयर्स जानुहोस्, कसैको छोराछोरी बाहिर गएका छन् भने सबै हिस्ट्री बन्नुपर्छ, सबै छानबिन हुनुपर्छ, सम्पत्ति के अरे के भन्छ सम्पत्ति शुद्धिकरणको छानबिन हुनुपर्छ।
सम्पत्ति शुद्धिकरण।
कसैको गएको छ भने भिजिटमा गएको छ ठिक छ, होलिडे गएको छ ठिक छ, त्योभन्दा बढी गएको छ भने सम्पत्ति शुद्धिकरण हुनुपर्छ।
अहिले सम्पत्ति शुद्धिकरणको कुरा त उठिरहेछ नि, रवि लामिछाने लगायतको त खुब उठिरहेछ त।
होइन, अरू त छोडिदिनु न, अरूलाई त किन मुद्दा दिइराख्ने? कसैको छोरा छोरीहरू तपाईँको 6 महिनाभन्दा बढी विदेशमा पढ्नलाई अथवा काम गर्नलाई अथवा कुनै कारणले बसेको छ भने सम्पत्ति शुद्धिकरण खोज्नुहोस् त्यहाँ। अब त्यो फोहोर गर्नु त गाह्रो छ उहाँ,
त्यो बाहिर बस्नेहरू युवाहरूले रवि लामिछानेको खुब प्रशंसा गर्थे र बाहिरबाट बुवा आमाले जो बसेका छन् अथवा छोराछोरीले नेपाल बस्नेहरूलाई तपाईँले त्यहाँ उहाँलाई भोट हाल्नु नि, जुनसुकै पार्टी भए पनि भनेर भन्ने गर्थे त्यतिखेर। अहिले यो पछिल्लो सिनारियो हेर्दा के लाग्छ यहाँलाई?
अनि त्यो अझ बढ्दो छ त, बढ्दैछ त।
अझै बढ्दो छ
तपाईँले हेर्नुहुन्छ भने पहिले पहिले विदेशका मान्छेले हाम्रो के अरे प्रसाई, हाम्रो प्रसाई हुनुहुन्छ नि, दुर्गा प्रसाई, उहाँहरूलाई मान्ने थिएन नि।
दुर्गा प्रसाई?
बिस्तारै उहाँले भनेको कुरा विश्वास हुन लाग्यो नि त। अब रवि लामिछानेलाई पनि त्यति साह्रो मानेको थिएन, उहाँले टेलिभिजनमा काम गर्नुभयो, चिनिनु भयो। एउटा मात्र उहाँले भने खासै के हो भने देशमा कानुन बराबर हुनुपर्छ, देशमा भ्रष्टाचार हुनुहुन्न, जनतालाई यहीँ बस्ने वातावरण हुनुपर्छ, यति भने त हो, यति भने त हो उहाँले। र त्यसलाई कार्यान्वयन गर्नलाई उहाँ लाग्नु भएको हो। त्यही विश्वासमा जनताहरूले बाहिरबाट भोट हालिदिनुहोस् उहाँलाई, चेन्जेस देखाउँ, देश बिग्रिसक्यो, भट्किसक्यो, उहाँले राम्रो गर्छ।
बाहिरकाले उहाँलाई त्यसो त भनेर छन्, तर उहाँकै केस त अनेक रहेछन् नि त फेरि नेपालमा।
अनेक त अहिले फेरि सबैले त्यो विश्वास गरेको छैन नि त। त्यही त भने अब मैले
भनेपछि यो जे भइरहेछ रविप्रति बाहिरको नेपालीहरूले यो रविलाई दुःख दिएको भन्ने रूपमा बुझेका हुन्, 100% हो।
त्यो त 100% भनेछ त हो।
अनि जति पनि प्रमाणहरू देखिएका छन् नि, उनले गरेका बेठिक पक्ष त प्रमाणकै सहित ल्याएको छ त सरकारले,
किनभने चाहिँ मलाई पनि के विषय हजुर होइन, उहाँले सरकार यसो भन्थे, सहकारीबाट कति पैसा ल्याउनु छ?
धेरै छ,
सहकारीबाट ल्याउनु भएको छ? सहकारीबाट पैसा लिनुभएको छ उहाँले? लिनुभएको छैन।
त्यसलाई मार्फत बनाउनु भएको छ।
सहकारीबाट होइन, यसो मुद्दा के हो भने यस्तो छ हेर्नुहोस्, मुद्दा के हो भने सहकारीको छानबिन हो। सहकारीको छानबिनले
अर्थात् संक्षेपमा भन्नुपर्दाखेरि उहाँप्रति जे जति कुराहरू उठेका छन्, आरोप लागेको छ, त्यो सबै गलत हुन् भन्ने बुझाइ हो बाहिर बस्नेहरूको।
मैले गलत भनेको छैन, कोर्टले उहाँलाई चाहिँ दोषी देखाउँछ भने उहाँलाई त्यो सजाय भोग्नुहुन्छ, तर किन उहाँलाई मात्रै? मैले अघि भनिसकेँ त, अब अघि भनिसकेँ, कुनै पनि पोलिटिसियन अथवा अधिकृतभन्दा माथिकाले अथवा उच्च ओहदामा भएका ब्युरोक्राटहरूको 6 महिनाभन्दा बढी बाहिर रेकर्डमा, तपाईँको लाइफ टाइम रेकर्डमा बच्चा छन् बाहिर छन् भने छानबिन गर्नुहोस् न पहिले, उहाँलाई जस्तै गएर फेरि गएर ठुन्नु पऱ्यो उहाँलाई जस्तै, अनि छानबिनमा लग्नु पऱ्यो, अनि बच्चा कहाँ छ, के छ, कसरी पठाइस्, कहाँ पठाइस्, त्यतिखेर कति पैसा थियो, कहाँबाट ल्याइस् पैसा, खोज्नुहोस् त त्यहाँ।
सबैलाई गर्नु पर्यो, छानबिन गरेर देखाउन सक्नु पर्यो। महत्त्वपूर्ण विचारका लागि धन्यवाद।
धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीले गैर आवासीय नेपालीहरू कसरी बसेका छन्, उनीहरूको अवस्था कस्तो छ, नेपालमा लगानी गर्छन् तर लगानी गरे अनुसारको वातावरण भयो त, किन विदेशमा गएर फर्किन चाहन्नन् नेपालीहरू, सरकारको नीति कस्तो छ, सरकारले किन वातावरण त्यो अनुसार बनाउन सकेन, यी यावत विषयमा हामी कुराकानी गऱ्यौँ। त्यसका लागि आज हामीसँग अतिथि हुनुहुन्थ्यो एनआरएनएका अभियन्ता वरिष्ठ समाजसेवी योगेन छेत्री। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।